दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला रामलाई जेल चलान गरिएको छ। ती आफ्नै बहिनी पूजाको कारणले आफूलाई भन्दा धेरै माया गर्ने रामको यति बेला आफ्नै बहिनीको कारणले जेल चलान भएको छ भने उता रामको घरमा रुवाबासी चलिरहेको छ। कमला र मुनाको बिन्ती भाउ पनि सुनिनन् ती पूजाले भने उनीलाई जसरी पनि जेल जान्छु भन्दै आएकी थिइन्। उनलाई हत्या नगरेको भए पनि हत्या गरिस् तैँले भन्दै जसरी उनले आरोप लगाएकी थिइन्। दर्शकवृन्द, रामले पनि मैले हत्या त गरेको छैन, तर यिनले भन्छन् भने ठिक छ, मैले यिनको लागि हत्या गरेँ भन्दै त्यहाँबाट प्रहरीको कब्जामा गएका थिए र प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। दर्शकवृन्द, ती रामले उता रामको घरमा भने रामको भिसा आइसकेको र अब राम सबै तयारी गरेर विदेश जाँदै गर्दाखेरि जसरी चाहिँ पक्राउ परे, अत्यन्तै दुःख लाग्दो दृश्य देखिएको थियो। दर्शकवृन्द, जब जब रामले सबैको भलो चिताउँदैनन् र उनले सबैको भलो चिताउने मान्छे हुन्, तर उनको लागि भने धेरै नराम्रो कुराहरू भइरहेको छ, धेरै दुःखहरू कष्टहरू आइरहेको छ। दर्शकवृन्द, कमला र मुनाले बिन्ती भाउ चढाइरहेका थिए। उनले जसरी भए पनि तपाईँ जानु हुँदैन, यहीँ बस्नुपर्छ, दुःख सुख गरी खाउँला भन्दै कमलाले पनि भनेकी थिइन्, तपाईँ बिना हाम्रो जीवनको के अर्थ, हामी रहनुको के अर्थ भन्दै त्यहाँ ती कमलाले भनिरहेकी थिइन् भने रामले ठिक छ, एकचोटि बस न त राम्रोसँग, फेरि आइहाल्छु नि भन्दै त्यहाँबाट राम हिँड्न थालेको अवस्था थियो सबै तयारी गरेर। दर्शकवृन्द, उता पूजालाई भने साँच्चै नै उता मालतीले यति बेला उक्साइरहेकी थिइन् र उनले त्यो उक्साउँदै गर्दा त्यो उनका ससुराले भने रामले त्यस्तो काम गर्न सक्नुहुन्न, रामले गरेको होइन, रामलाई नराम्रो आरोप नलगाऊ भन्दै त्यहाँ रामको बचाउ गरिरहेका थिए। ती मालतीकै कारणले आज रामले दुःख पाएका छन्। दर्शकवृन्द, जब जब उनी त्यहाँबाट सबै कुरा मिलाएर बिदाबारी भएर विदेश जानको लागि यानि कि काठमाडौँ जानको लागि राम तयारी भएर निस्कँदै थिए। दर्शकवृन्द, प्रहरी उनको घरमा पुगेको थियो। प्रहरी पुग्दै गर्दा उनले पहिला त उनी अक्कबक्क परे, के गरेको छु मैले भन्दै, र त्यहाँ प्रहरीले जब मुख खोलेको थियो तपाईँमाथि किटानी जाहिर परेको छ भनेर उनी झस्किएका थिए, उनका परिवार पनि। दर्शकवृन्द, जब उनीहरू झस्किँदै गर्दाखेरि कसले दियो उजुरी भनेर सोध्दै थिए र मैले दिएँ उजुरी भन्दै त्यहाँबाट पूजा आएकी थिइन्। पूजा समक्ष ती कमला र मुनाले बिन्ती भाउ चढाउँछन्। दर्शकवृन्द, विनय अनुनय गर्छन्, ए हाम्रो श्रीमान यस्तो हुनुहुन्न, के गर्न लाग्नुभएको नानी, तपाईँले हाम्रो श्रीमानलाई जसरी पनि छोडिदिनुहोस् न भन्दै त्यहाँ बिन्ती गरिरहेका थिए भने ती पूजाले भने म छोड्दैन भन्दै त्यहाँ मौन बसिरहेकी थिइन्। साँच्चै नै दर्शकवृन्द, यति बेला आफ्नै दाजुलाई ती पूजाले भने जेल चलान गरेकी छन् र ती बाला मालतीको कारणले उनको घर तहस नहस भएको छ र ती समीरलाई हत्या गर्ने व्यक्ति राम नभई उनी आफ्नै कारणले मृत्यु भएको भनेर पोस्टमार्टम रिपोर्ट देखाएको छ। तर पनि ती मालतीको कारणले त्यो बेला उनले दुःख पाइरहेको अवस्था छ। लाखौँ रुपियाँ खर्च गरिसक्दा पनि अब विदेश जाने भिसा क्यान्सल भएको हुँदाले अब राम फेरि अर्को खाडलमा परेका छन्। दर्शकवृन्द, हो साँच्चै नै अब आउने एपिसोडमा हामीले रामलाई कस्तो अवस्थामा देख्न सकौँला त? चाहने साथीहरूले च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।